नमस्कार सम्पूर्णमा, म ललन शर्मा र आज मैले यो भिडियोमा गण्डकी प्रदेश लोकसेवा आयोग कार्यालयद्वारा प्रकाशन गरिएको हेल्थ असिस्टेन्ट सहायक पाँचौँ तहको स्वास्थ्य सेवा जुन हेल्थ इन्सपेक्सन समूह अन्तर्गत पर्छ हो, त्यस अन्तर्गतको हेल्थ असिस्टेन्टको प्रदेश र स्थानीय तहको लागि प्रकाशन गरिएको सिलेबसको बारेमा, पाठ्यक्रमको बारेमा चर्चा गर्नेछु। र तपाईहरुलाई यस्तै स्वास्थ्य लोकसेवासँग सम्बन्धित कुनै पनि इन्फर्मेसनहरू, जानकारीहरू चाहिएको छ भने तपाईले यो मेरो च्यानल ललन शर्मालाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। र आज मैले यो च्यानलमा तपाईहरुलाई यो भिडियोमा तपाईहरुलाई पाठ्यक्रमको बारेमा जानकारी गराउन सुरु गरेँ। सबभन्दा पहिला त अब दुईटा चरणमा परीक्षा हुन्छ, एउटा लिखित परीक्षा र एउटा अन्तर्वार्ता हुने भयो। लिखित परीक्षा जम्मा 100 नम्बरको हुन्छ र अन्तर्वार्ता भनेको 20 नम्बरको हुन्छ। अब प्रथम चरणमा लिखित परीक्षाको हुन्छ। लिखित परीक्षामा चाहिँ 100 नम्बरको क्वेसनहरू सोधिने गरिन्छ, जसमा 50वटा 2-2 नम्बरको क्वेसन हुन्छ र एउटा क्वेसन बापत हामीले 2 नम्बर पाउँछौँ र यदि हामीले गलत गरेको छौँ भने त्यसको बापत टोटल नम्बरको 20% अर्थात् हाम्रो 2 नम्बरको छ भने 0.4 नम्बर एउटा गलत गरे बापत कट्टा भइन्छ। र त्यस्तै अब हामीले अब यसमा द्वितीय चरणमा चाहिँ हाम्रो जम्मा 20 हुन्छ, त्यसमा व्यक्तिगत अन्तर्वार्ता बसेर लिने गरिन्छ जुन मौखिक प्रणाली हो। अनि त्यसपछि अब यहाँ भनेको क्वेसन्सहरूको कुरा गर्दाखेरि लिखित परीक्षाको जुन माध्यम छ अङ्ग्रेजी वा नेपाली वा अङ्ग्रेजी र नेपाली दुईटै माध्यममा हुन सक्ने हुन्छ। कुनै एउटा माध्यममा अङ्ग्रेजी वा नेपाली हुन सक्छ वा अङ्ग्रेजी नेपाली दुईटैमा पनि हुन सक्ने हुन्छ। पाठ्यक्रमको एकाइमा सोधिने प्रश्नहरू निम्नअनुसार रहेको छ, जस्तै कि अब 1 नम्बर युनिट जुन छ त्यो तल युनिटमा के के पर्छ भन्ने कुरा उल्लेख गरिएको छ। त्यो 1 नम्बरको युनिट्सबाट 4वटा प्रश्न सोधिनेछ भने त्यस्तै 2 नम्बरबाट 10वटा प्रश्न सोधिनेछ, 3 नम्बरबाट 2वटा प्रश्न सोधिनेछ, त्यस्तै 4 नम्बरबाट 2वटा प्रश्न सोधिनेछ, 5 नम्बरबाट 4वटा प्रश्न सोधिनेछ, त्यस्तै 6 नम्बरबाट 2टा प्रश्न सोधिनेछ, त्यस्तै 7 नम्बरबाट 4वटा प्रश्न सोधिनेछ र 8 नम्बरबाट 4वटा प्रश्न सोधिनेछ, 9 युनिटबाट चाहिँ 2टा प्रश्न, त्यस्तै 10 युनिटबाट पनि 2टा र 11 युनिटबाट 4वटा प्रश्न सोधिनेछ, त्यस्तै 12बाट पनि 2टा, 13बाट पनि 2टा र 14वटाबाट 4वटा प्रश्न सोधिनेछ र लास्टमा 15वटाबाट 2टा प्रश्न सोधिनेछ। त्यो माथि रहेको युनिट हो र तल रहेको प्रश्नको सङ्ख्याहरू छ, कुन युनिटबाट कतिवटा सोधिनेछ भनेर लेखेको छ। अब यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको उत्तर सही दिएमा प्रत्येक उत्तर सही बापत 2 अङ्क प्रदान गरिनेछ, अर्थात् एउटा उत्तर हामीले सही गरेछौँ भने जम्मा 2 मार्क्स प्राप्त गर्नेछौँ। त्यस्तै तर गलत उत्तर दिएको गलत उत्तर बापत 20% अर्थात् 0.4 अङ्क कटा गरिनेछ। अर्थात् हामीले एउटा क्वेसन यदि गल्ती गरेको छौँ टिक लगाएर भने त्यसको 0.4 नम्बर कटा गरिन्छ, तर त्यो क्वेसनलाई हामीले त्यतिकै छोडिदिएको छौँ भने त्यसबाट कटा हुने छैन। त्यस्तै छ अर्को, यस पाठ्यक्रममा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका ऐन नियम परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका, संशोधन भई हटाइएका, थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा रहेको सम्झिनु पर्दछ भनेर बुझ्नुपर्ने हो। अर्थात् यो पाठ्यक्रममा जुन जे कुरा लेखेको छ भने पनि यदि यो पाठ्यक्रमभन्दा 3 महिना पहिला, इक्जाम हुनुभन्दा 3 महिना पहिला कुनै संशोधनहरू केही गरेको छ भने त्यसलाई लागू गरिनेछ। त्यस्तै लिखित परीक्षाको छनौट भएको उम्मेदवारहरूलाई मात्रै अन्तर्वार्तामा सम्मिलित गराइनेछ, त्यो त अब भइ नै हाल्यो। जुन विद्यार्थीहरूले लिखित परीक्षामा पास गर्छ त्यो विद्यार्थीहरूलाई मात्रै सम्मिलित गराइन्छ। त्यसपछि पाठ्यक्रम अब लागू हुने मिति भनेको त्यो भइहाल्यो। त्यसपछि अब हामीले यसको सोधिने कुराहरूकोतिर जान्छौँ। सबैभन्दा पहिला अब यो हेल्थ असिस्टेन्ट सहायक पाँचौँ लेभलको स्थानीय र प्रदेश स्तरको लागिको सिलेबस हो, जसमा सबैभन्दा पहिलो टपिक प्लानिङ एन्ड म्यानेजमेन्ट रहेको छ। प्लानिङ एन्ड म्यानेजमेन्ट अन्तर्गत 1 नम्बरमा हामीले पढ्नुपर्ने कुरा भनेको community health diagnosis and health profile भन्ने कुरा पढ्नुपर्छ। त्यस्तै अर्को भनेको माइक्रो हेल्थ प्लानिङ पढ्नुपर्ने हुन्छ हामीलाई, माइक्रो हेल्थ प्लानिङ। त्यस्तै supervision, monitoring and evaluation of health program पढ्नुपर्ने हामीलाई हुन्छ। त्यसै गरी हामीले integrated health management information system भनेर पढ्नुपर्ने हुन्छ, जसलाई integrated health management information system IHMIS भन्छ। त्यस्तै ELMIS भन्छ अहिले नयाँ, र DHIS2 भनेर पनि हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै planning and management of health camp, हेल्थ क्याम्पको प्लानिङ र म्यानेजमेन्टको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। त्यस्तै कोल्ड चेन म्यानेजमेन्ट पढ्नुपर्ने हुन्छ। त्यस्तै health training management in different setting, community and institutional level भनेर हामीले पढ्नुपर्ने हुन्छ। र लजिस्टिक म्यानेजमेन्ट सिस्टम पनि हामीले जान्नुपर्ने हुन्छ। र यो के भन्छ च्याप्टर वानबाट पढ्ने कुराहरू हामीले यति कुराहरू हो। त्यसै गरी हामीले च्याप्टर नम्बर टूबाट, जसबाट सबैभन्दा बढी क्वेसन सोधिने गरिन्छ, त्यस अन्तर्गत हामीले introduction of health policy, planning, strategy and implementation status of public health program in Nepal, हामीले यो टपिक अन्तर्गत family planning and safe motherhood program पढ्नुपर्छ। त्यस्तै control of diarrheal disease, acute respiratory disease, nutrition, national program on immunization and integrated management of childhood illness, अर्थात् हामीले सर्टमा भन्दाखेरि आइएमसिआई प्रोग्राम, सिबिआइएमएनसिआई प्रोग्राम र के भन्छ इम्युनाइजेसन प्रोग्राम भनेर हामीले पढ्नुपर्ने देखिन्छ। त्यस्तै अब malaria, kala-azar, Japanese encephalitis, filariasis, dengue, scrub typhus र लेप्टोस्पाइरोसिस को हामीले यसको बारेमा हेल्थ पोलिसीहरू के के छ भन्ने प्रोग्राम अन्तर्गतको कुराहरू जान्नुपर्ने हुन्छ। त्यस्तै अर्को human immune deficiency virus, acquired immune deficiency syndrome and sexually transmitted डिजिजको control भन्ने बारेमा हामीले जान्नुपर्ने हुन्छ। त्यसपछि tuberculosis and leprosy elimination, tuberculosis र लेप्रोसी इलिमिनेसनको बारेमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै हेल्थ एजुकेसन, इन्फर्मेसन एन्ड कम्युनिकेसनको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। 2 नम्बर अन्तर्गत प्रोग्रामका कुराहरू भयो, जसमा हामीले सरसर्ती बुझ्दाखेरि family planning program, safe motherhood program, अनि त्यसपछि के भन्छ डिजिज कन्ट्रोल अन्तर्गतको सबै डिजिजहरूको प्रोग्राम, त्यसपछि सिबिआइएमएनसिआई प्रोग्राम, न्युट्रिसन प्रोग्राम र के भन्छ एउटा चाहिँ हामीले यो immunization program, national immunization program पढ्नुपर्ने हुन्छ। त्यसपछि टपिक नम्बर थ्रीमा कुरा गरेको छ अर्गनाइजेसन स्ट्रक्चरल एन्ड फङ्सनल भनेर भनेको छ। Ministry of Health and Population MOHP, त्यस्तै गण्डकी प्रोभिन्सको पढ्नु पर्यो। हेल्थ डाइरेक्टोरेट एचडी, HD health directorate भइहाल्यो। त्यसपछि health training center, provincial health logistic management center, त्यस्तै प्रोभिन्स हेल्थ ल्याबोरेटरी को बारेमा हामीले बुझ्नुपर्छ। त्यस्तै health office HO, different level of provincial and local hospital, district Ayurveda hospital center, health center भनेर। त्यस्तै local level health section, primary health care center PHCC, त्यस्तै health post, basic health care unit, urban health clinic, community health unit, यो सबै हामीले सहरी स्वास्थ्य केन्द्र र सामुदायिक स्वास्थ्य केन्द्र जुन छ त्यसको बारेमा। त्यस्तै job description of health assistant in different health care setting, health असिस्टेन्टको जब डिस्क्रिप्सनको बारेमा पढ्नुपर्ने हुन्छ डिफ्रेन्ट हेल्थ केयर सेटिङमा। त्यस्तै role and responsibility of federal, provincial and local level of the delivery of the health service, role and responsibility of federal, province and local level for the delivery of health service भनेर भनेको छ। यो कुरा हामीले युनिट थर्ड अन्तर्गतमा पढ्नुपर्ने कुराहरू छ। त्यस्तै युनिट फोर अन्तर्गतका हामीले community mobilization and local government छ। यस अन्तर्गत हामीले दुई तिनवटा प्रोग्रामको बारेमा बुझ्नुपर्ने हुन्छ, जस्तै FCHV program, female community health volunteer and mothers ग्रुपको बारेमा हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै primary health care outreach clinic PHCORC र एक्सपान्डेड प्रोग्राम अन इम्युनाइजेसन क्लिनिकहरूको बारेमा जान्नुपर्ने हुन्छ। त्यस्तै mobilization of local health leader and कम्युनिटीको बारेमा थाहा पाउनुपर्ने हुन्छ। त्यस्तै management of health service in a federal context भनेर हामीले अध्ययन गर्नुपर्ने देखिन्छ। त्यस्तै अब हेल्थ प्रमोसन एन्ड हेल्थ एजुकेसनको बारेमा पनि जान्नुपर्ने हुन्छ। त्यसपछि छ क्वेसन टपिक नम्बर फाइभमा इपिडेमोलोजी एन्ड डिजिज कन्ट्रोल भनेर टपिक छ। त्यस अन्तर्गत हामीले पढ्नुपर्ने भनेको definition, terminology and scope of epidemiology, cause of disease and infection, इपिडेमोलोजीसँग related definition, term, स्कोपहरूको बारेमा बुझ्नु पऱ्यो। त्यस्तै type and management of disaster हामीले पढ्नुपर्ने हुन्छ। Type and managements of disaster जान्नुपर्ने भयो। त्यस्तै हामीले म्यानेजमेन्ट्स अफ इपिडेमिकको म्यानेजमेन्ट के गरिन्छ भनेर थाहा गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले cause, sign, symptoms, management and prevention and control of gastroenteritis, dysentery, cholera, typhoid fever, giardiasis, malaria, dengue, filariasis, encephalitis, kala-azar, parasitic infestation, Scabies, chicken pox, influenza, mumps, rabies, hepatitis A, ringworm, leprosy, pulmonary tuberculosis, helminthiasis, pertussis, measles, diphtheria र HIV AIDS, COVID-19 etc। यो सबै डिजिजहरूको बारेमा हामीले यसको साइन, सिम्टम्स, कज र म्यानेजमेन्ट र प्रिभेन्सन कन्ट्रोलको बारेमा जान्नुपर्ने। यति डिज जति पनि डिज यहाँ भने त्यो सबैको कारण, त्यसपछि साइन सिम्टम, त्यसपछि म्यानेजमेन्ट र प्रिभेन्सन हामीले थाहा गर्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। त्यसपछि इपिडेमोलोजिकल ट्रायडको बारेमा पनि हामीलाई थाहा हुनुपर्ने हुन्छ। यो टपिक नम्बर 5 अन्तर्गत पढ्ने कुराहरू भइहाल्यो। त्यसपछि टपिक नम्बर 6 अन्तर्गत नन कम्युनिकेबल डिजिज अर्थात् जेनरल इन्ट्रोडक्सन, जस्तै हार्ट डिजिज भइहाल्यो, क्यान्सर भइहाल्यो, diabetes and thyroid disorder, kidney problem and mental problem भनेर यति डिजिजहरूको बारेमा, यतिसँग सम्बन्धित रोगहरूको बारेमा हामीले जान्नुपर्ने, नर्मल जेनरल इन्ट्रोडक्सन जान्नुपर्ने जरुरी हुन्छ। त्यसपछि युनिट नम्बर 7 अन्तर्गतमा चाहिँ हामीले इन्भाइरोमेन्टल सेनिटेसन अन्तर्गत चाहिँ water purification, waste management, food hygiene, sanitation of public places, health hazards, air pollution, water pollution, sanitary latrine, basic measure in controlling rodents, medical importance and measure of controlling common vector and insect borne disease and entomology, यो सबैको बारेमा हामीले पढ्नुपर्ने हुन्छ है त। त्यस्तै क्वेसन टपिक नम्बर 8बाट चाहिँ हामीले चाइल्ड हेल्थ प्रब्लम एन्ड इन्टरभेन्सनको बारेमा जान्नुपर्ने हुन्छ, जस अन्तर्गत common neonatal problem and its management, नियोनेटमा देखिने कमन प्रब्लम र के म्यानेजमेन्ट गरिन्छ त्यो पढ्नुपर्ने हुन्छ। त्यस्तै common childhood illness like CDD, ARI, malaria, measles र मालन्युट्रिसनको बारेमा हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै न्युट्रिसनल इन्टरभेन्सन, इम्युनाइजेसन सर्भिसको बारेमा थाहा हामीले जान्नुपर्ने हुन्छ। Common growth and development of under 5 year childrens, यसको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। ग्रोथ डेभलपमेन्ट अन्डर 5 इयर चिल्ड्रेनको जुन माइलस्टोनहरू छ त्यसको बारेमा हामीले थाहा हुनुपर्छ। न्युट्रिसनल इन्टरभेन्सन, इम्युनाइजेसन सर्भिसहरूको बारेमा, एआरआई, मलेरिया, डायरिया, मालन्युट्रिसनहरूको बारेमा थाहा हुनुपर्ने हुन्छ। त्यस्तै टपिक नम्बर 9मा रहेको छ जेनरल मेडिसिन, अर्थात् हामीले जुन मेडिसिन पढेर आएको हुन्छौँ त्यस अन्तर्गतका कुराहरू हुन्छ, जस्तै कि जेनरल हिस्ट्री टेकिङ, त्यसपछि सिम्पल फिजिकल इक्जामिनेसन, त्यस्तै सिस्टेमिक इक्जामिनेसन हुन्छ। अर्को चाहिँ various method of diagnosis, complication and managements of disease in respiratory, digestive, cardiovascular, urinary, endocrine, hematology, sense organ and central nervous system with its terminology, etiology and clinical features। अर्थात् यो जति पनि सिस्टम भने यहाँ respiratory, digestive, cardiovascular, urinary, endocrine, hematology र सेन्स अर्गन र सेन्ट्रल नर्भस सिस्टम, यो सबै सिस्टमहरूसँग सम्बन्धित कुनै पनि रोगहरू छ त्यो रोगहरूको बारेमा टर्मिनोलोजी, कारण, डायग्नोसिस, कम्प्लिकेसन र म्यानेजमेन्टको बारेमा हामीले जान्नुपर्ने हुन्छ। र त्यसको साथसाथै infection prevention and control, IPS, IPC जुन भन्छ हो, त्यो इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोलको बारेमा पनि हामीलाई थाहा हुनुपर्ने हुन्छ। त्यसपछि छ युनिट नम्बर 10मा first aid and emergency management भनेर भनेको छ। त फर्स्ट एड म्यानेजमेन्ट अन्तर्गत हामीले shock, poisoning, injury, hemorrhage, dehydration, thermal and chemical burns, fracture and dislocation, frost bite, insect bite, animal bite, snake bite, त्यस्तै ड्राउनिङ, त्यसपछि एब्सेस, सेलुलाइटिस र इलेक्ट्रोसन भनेर यति कुरा हामीले जान्नुपर्ने हुन्छ फर्स्ट एड अन्तर्गत। विशेष गरेर यहाँबाट सक, पोइजनिङ्सहरू जस्ता टपिकहरूबाट क्वेसन्सहरू दिइराखेको हुन्छ। त्यस्तै क्वेसन टपिक नम्बर 11मा स्किन डिजिज हामीले पढ्नुपर्ने हुन्छ, जस अन्तर्गत impetigo, boils, tinea, herpes zoster, scabies, eczema, skin and allergic condition and acute drug reactions भनेर हामीले पढ्नुपर्ने हुन्छ स्किन डिजिज अन्तर्गतका पोर्सनहरूमा। त्यसपछि युनिट नम्बर 12मा एलिमेन्ट्री सर्जरी छ। एलिमेन्ट्री सर्जरी अर्थात् हामीले सर्जरी अन्तर्गतका पनि केही कुराहरूको बारेमा जान्नुपर्ने हुन्छ, जस्तै hemorrhage, managements of inflammation, septicemia, toxemia, sinus and fistula, gangrene, wound, tetanus, acute pain abdomen, hernia, anal fissure, piles, acute retention of urine, cause of frequent urination and nocturia, And its management, त्यस्तै managements of rupture of urethra, hematuria, phimosis, paraphimosis, hydrocele, head injury, clinical features and managements of osteomyelitis, sterilization of surgical instrument। यति कुरा हामीले पढ्नुपर्ने हुन्छ, जसबाट विशेष गरेर एक्युट एब्डोमेनहरू, हाइड्रोसिल, हर्नियाहरूबाट क्वेसन्सहरू प्रायःजसो रिपिटहरू भइराखेको देखिन्छ। त्यसपछि युनिट नम्बर 13 अन्तर्गत चाहिँ युनिट नम्बर 13मा इयर, I, nose र थ्रोट डिजिज अन्तर्गतमा general examination procedure of eye, ear, nose and थ्रोटको बारेमा जान्नुपर्छ। जेनरल इक्जामिनेसनहरू अर्थात् जेनरल इक्जामिनेसनको कुरा गर्दाखेरि I, year, nose र थ्रोट अन्तर्गतको जेनरल इक्जामिनेसनहरू के के गर्ने भन्ने कुराको बारेमा जान्नुपर्ने हुन्छ। त्यस्तै sign and symptoms of general managements of eyelid complication, red eye अर्थात् conjunctivitis, trachoma, corneal ulcer, night blindness, cataract, pterygium, iridocyclitis, glaucoma and foreign body in the eye, यति कुराको बारेमा हामीले जान्नुपर्ने हुन्छ। त्यसपछि त्यसै अन्तर्गत रिमुभल अफ वाक्स, इयर अन्तर्गतका कुराहरू आई अन्तर्गतका थियो माथि र इयर अन्तर्गतका removal of wax, foreign body from ear, sign and symptoms and managements of otitis media, otitis externa and referral condition of hearing problem। हामीले इयर अन्तर्गतमा पढ्ने कुरा त्यही हो, वाक्सहरूको बारेमा रिमुभल गर्ने बारेमा, फोरिजन बडी छ भने त्यसको बारेमा, र ओटाइटिस मिडियाको साइन सिम्टम म्यानेजमेन्ट र ओटाइटिस एक्सटर्नाको पनि र रेफरल कन्डिसनहरू के के छ हियरिङसँग रिलेटेड त्यसलाई त्यसको बारेमा जान्नुपर्छ। त्यस्तै चाहिँ हामीले अर्को त्यही युनिट अन्तर्गत इएनटी अन्तर्गत नै डेभिएटेड नजल सेप्टम, नोज अन्तर्गतको समस्यामा चाहिँ deviated nasal septum, nasal polyp, epistaxis र सिनोसाइटिस जान्नुपर्ने देखिन्छ। त्यस्तै अब थ्रोट अन्तर्गतमा clinical features and complication and management of acute tonsillitis, pharyngitis र ल्यारिन्जाइटिस, तिनवटा डिजिज पढ्नुपर्छ। टन्सिलाइटिस, फ्यारिन्जाइटिस र ल्यारिन्जाइटिसको बारेमा जान्नुपर्ने हुन्छ। नाकमा चाहिँ हामीले नाकसँग सम्बन्धितमा एपिस्टासिस, सिनोसाइटिस र deviated nasal septum DNS जसलाई भन्छ र अर्को नजल पोलिपको बारेमा जान्नुपर्ने देखिन्छ। त्यसपछि इयरसँगको कुरा गर्दाखेरि ओटाइटिस एक्सटर्ना, ओटाइटिस मिडिया भइहाल्यो, अनि त्यसपछि फरिजन बडी इन the इयरको बारेमा जान्नुपर्ने हुन्छ। अनि आईमा अलि धेरै डिजिजहरू conjunctivitis, trachoma, corneal ulcer, night ब्लाइन्डनेसहरू धेरै डिजिजहरू रहेको देखिन्छ। त्यसपछि छ युनिट नम्बर 14। युनिट नम्बर 14मा भनेको छ ओरल एन्ड मेन्टल हेल्थ भनेर भनेको छ। डेन्टल प्लेक, त्यस्तै dental calculus, dental caries, periodontitis, periodontal pockets and abscess, importance and managements of oral hygiene, यो सबैको बारेमा हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै अब मेन्टल हेल्थ अन्तर्गत psychosis, neurosis and mental retardation, conversion disorder, CD जसलाई भन्छ सर्टमा, इपिलेप्सी एन्ड एन्जाइटी डिसअर्डरको बारेमा हामीलाई थाहा हुनुपर्ने देखिन्छ। त्यसपछि छ युनिट नम्बर 15मा रिप्रोडक्टिभ हेल्थ एन्ड इन्टरभेन्सन भनेर भनेको छ। रिप्रोडक्टिभ हेल्थ एन्ड इन्टरभेन्सन अन्तर्गत हामीले मेल एन्ड फिमेल रिप्रोडक्टिभ सिस्टमको बारेमा पढ्नुपर्छ। त्यसपछि मेकानिजम अफ मेन्सुरेसन, मेन्सुरेसनको मेकानिजम थाहा हुनुपर्छ। त्यस्तै कन्सेप्सन, त्यसपछि ovulation, vaginal discharge, managements of per vaginal bleeding, post menopausal bleeding, uterine prolapse, pelvic inflammatory disease, cause and sign symptoms and complication of ectopic pregnancy, management of engorgement of breast and mastitis and breast abscess, यो सबै टपिकको बारेमा हामीले जान्नुपर्छ। त्यस्तै managements of normal labour and early diagnosis and referral of complicated pregnancy, के के समस्याहरू देख्यो भने रेफर गर्ने, अर्ली डायग्नोसिस गर्ने र नर्मल लेभलको लागि कसरी म्यानेज गर्ने भन्ने कुरा जान्नुपर्छ र लेबर एन्ड प्युपेरियमलाई पनि। त्यस्तै safe abortion, family planning and counselling, permanent and temporary contraceptive and its use and contraindication भनेर जान्नुपर्छ। फ्यामिली प्लानिङसँग रिलेटेड काउन्सेलिङ, पर्मानेन्ट टेम्पोररी कन्ट्रासेप्टिभहरूको युज, कन्ट्राइन्डिकेसनहरू पनि थाहा हुनुपर्ने देखिन्छ। त्यस्तै अब युनिट नम्बर 16मा चाहिँ एक्ट एन्ड रेगुलेसन पर्छ। एक्ट एन्ड रेगुलेसन अन्तर्गतमा चाहिँ हामीले पढ्नुपर्ने भनेको हेल्थ सर्भिस एक्ट 2053 भनेर पढ्नुपर्छ। रेगुलेसन 55को 2055 र 2053 भनेर जान्नुपर्छ। त्यस्तै Health Professional Council Act 2053 and regulation 2056 भनेर पनि हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै Health Service Act and regulation, त्यस्तै इन्ट्रोडक्सन अफ ल्याबोरेटरी प्रोसिड्युरको बारेमा थाहा हुनुपर्छ। त्यस्तै हामीले सुगर एन्ड एल्बुमिन टेस्ट थाहा हुनुपर्छ, हेमोग्लोबिन टेस्ट थाहा हुनुपर्छ, कम्प्लिट ब्लड काउन्टको बारेमा पनि बुझ्नुपर्ने देखिन्छ भनेर हामीले यहाँ बुझ्न सक्छौँ भनेर भनेको छ। अब यहाँ त्यहाँ केही नमुना प्रश्न पनि दुई चारवटा दिएको छ, जस्तै the route of infection in diarrhoea is के हो भनेर सोधेको छ। Oral to fecal, fecal to oral, inhalational, skin contact। यसको राइट एन्सर हुन्छ फेकल टु ओरल, अर्थात् फिसेस ओरलको कन्ट्याक्टमा आउने हो, होइन? त्यस्तै छ अब 2 नम्बर क्वेसनमा, the main objective of safe motherhood is, safe मदरहुडको main objective के छ भनेर यहाँ भनेको छ। जस्तै safe delivery without disturbing the life of mother, त्यस्तै safe delivering without disturbing the life of baby, दुइटै यसको अब्जेक्टिभ हो। त्यसले गर्दा करेक्ट एन्सर सी हुने भइहाल्यो, होइन? अर्को नन अफ the above दिएछ। त्यस्तै क्वेसन नम्बर 3मा भनेको छ, which one does not give guarantee for contraception? Vasectomy, uterine device, oral pills, breast feeding। यसको राइट एन्सर ब्रेस्ट फिडिङ भइहाल्छ। ब्रेस्ट फिडिङको कुनै ग्यारेन्टी हुन सक्दैन। त्यस्तै अब क्वेसन नम्बर 4मा भनेको छ, the elimination of leprosy means, लेप्रोसीको elimination भन्नाले के बुझिन्छ भनेर भनेको छ, below one case per 10,000 of populations भनेर। हेर्नुहोस्, यो क्वेसन यहाँ सिलेबसमा पनि लेखेको छ र ठ्याक्कै यही क्वेसन सिएमएको लोकसेवाले पनि सोधेको क्वेसन हो। गण्डकी प्रदेशले नै सिएमएको लोकसेवामा सोधेको यही क्वेसन हो। लेप्रोसी इलिमिनेसन भनेको कतिभन्दा कम भयो भने, अर्थात् प्रिभ्यालेन्स यदि 10,000 पपुलेसनमा एकभन्दा कम भयो भने त्यसलाई हामीले इलिमिनेसन भनेको भन्छौँ र सेम क्वेसन आइदियो। त्यसले गर्दा यसलाई हामीले पनि कहिलेकाहीँ यस्तो कुराहरू पनि जानिराख्नु जरुरी देखिन्छ। Most sensitive indicator for the health status of country, health status of कन्ट्रीको लागि सबैभन्दा सेन्सिटिभ इन्डिकेटर के हो भनेर भनेको छ, आइएमआर हुन्छ यसको right answer, infant mortality rate भनेर हामी जान्न सक्छौँ। त्यस्तै छ, यहाँ हेर्न सक्छौँ हामीले, coliform present in the water indicates, यदि कोलिफर्म छ भने केलाई जनाउँछ त? Excreta contamination of water। E. coli छ भने त्यसैलाई जनाउने भइहाल्यो, होइन? त यस्तो हामी हेर्न सक्छौँ। त्यस्तै केही एब्रिभिएसन जुन करिकुलममा युज भएको छ, त्यसको बारेमा लेखेको छ। यसरी हामीले जान्नुपर्ने सबै कुराहरूको बारेमा तपाईँहरूलाई जानकारी गराएँ र आशा छ तपाईँहरूले भिडियो मन पराउनु भएको होला। र यस्तै मैले फेरि अर्को स्वास्थ्यसँग बागमती प्रदेशको सिलेबसको बारेमा, सुदूरपश्चिमको सिलेबसको बारेमा, कर्णालीको सिलेबसको बारेमा तपाईँहरूलाई जानकारी भिडियोको मार्फतले गराउने नै हो। आजको लागि यति हस्त, धन्यवाद।